त्यो एउटा पोइन्टमा गरेको गल्तीलाई देखेर चाहिँ फ्यामिलीले कहिले ट्रस्ट नगर्ने गरेर हुन्छ कि।
हजुर।
त्यस्तो खालको बेलामा चाहिँ तपाईँ फ्यामिलीलाई के सजेस्ट गर्नुहुन्छ र जो मान्छे जसलाई चाहिँ फ्यामिलीले ट्रस्ट गरिरहेको छैन आफूले पर्स्यु गर्न खोजेको करियरमा, उहाँलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ?
के यो कुरा चाहिँ यस्तो छ, यो कुरा मेरो पनि लागु भएको थियो। यस्तो होइन कि मैले चाहिँ हरेक कुरामा सक्सेस पाइरहेको छु भन्ने छैन, म पनि धेरै फेलियर भएँ होइन। तर मेन भनेको फ्यामिली भन्दा पनि आफूले आफूलाई चाहिँ आफूले आफूलाई सुन्ने हो कि आफूले आफूलाई कहाँ देख्न चाहने त होइन। अब हो बिजनेस हरेक कुरामा गर्दा कोही सक्सेस भन्छ ठिक छ, सक्सेस भने फेलियर भयो भने चाहिँ फ्यामिलीले हुँदैन उठ्दैन भने कति मान्छे डिमोटिभेट पनि भएको भइन्छ पनि, र म पनि त्यस्तो भएको थिएँ। तर मेन भनेको आफूले आफूलाई चाहिँ जो छोड्नु भएन आफ्नो ड्रिम्स आफ्नो गोल्समा हिँड्नुको लागि कि। अब फेलियर भए पनि तर त्यही हो, त्यहाँबाट कुराहरू सिक्ने, तर लागिराख्नु पर्ने, आफ्नो ड्रिम र गोल्समा चाहिँ पर्स्यु अगाडि बढिराख्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। र जति पनि अब जुन चाहिँ अब गर्दै हुनुहुन्छ, अब जो चाहिँ अहिले साइड हसल अथवा लाइफको करियरमा यस्तो पनि उहाँहरूले धेरैले नै फेस गरेको होला। तर पोडकास्टबाट चाहिँ के भन्न चाहन्छु भने जो तपाईँ लड्नुभयो, सक्सेस हुनु भएन, तपाईँको फ्यामिलीले सुनिरहेको छैन भने पनि तपाईँहरू चाहिँ सानो मन नगर्नुहोस् होइन, अनि गिभअप नगर्नुहोस् होइन। It's very easy to give up होइन, गिभ गर्नु एकदम सजिलो छ होइन, सक्सेस हुनु त्यतिकै सजिलो छैन नि त, त्यहाँ त धेरै उतार चढाव हुन्छ होइन, त्यसलाई ओभरकम गर्नु पऱ्यो होइन। आफू चाहिँ लागिराख्नुहोस्, तपाईँले आफूले आफूलाई सुन्नुहोस्, तपाईँले आफूले आफूलाई बिलिभ गर्नुहोस् होइन, stay away from negative people होइन भनेर चाहिँ गर्नु भन्छु क्या म चाहिँ। तर तपाईँको जुन चाहिँ डेस्टिनेसन, जुन चाहिँ गोल चाहिँ त्यो चाहिँ क्लियर हुनु पऱ्यो र त्यसमा चाहिँ जतिसुकै जेसुकै आए पनि तर आफू चाहिँ लागि परिराख्नु भन्छु। र डेफिनेटली एउटा पर्सिस्टेन्स, एउटा कन्सिस्टेन्सहरू भएपछि त डेफिनेटली आफूले जुन लागेको मन तन मन धन दियो भने त जहाँसम्म लाग्छ नहुने भन्ने चाहिँ छैन कि। डेफिनेटली एउटा लडेर नहोला, दुइटा नहोला, तर डेफिनेटली सुनर लेटर चाहिँ त्यसको रिवार्ड चाहिँ हुन्छ भन्छु म चाहिँ।